श्रीमान र श्रीमतीले चाहिँ गाउँमा चाहिँ भद्र भलाद्मीहरू जम्मा पारेर अबदेखि चाहिँ हामी सँगै नबस्ने, हाम्रो वैवाहिक सम्बन्ध चाहिँ अन्त्य भयो, अबदेखि तिमी तिम्रो बाटो म मेरो बाटो भनेर चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको कागज बनाएर भद्र भलाद्मीहरू चाहिँ वरिपरि जम्मा गरेर चाहिँ सही छाप गरिसकेपछि चाहिँ हाम्रो सम्बन्धको अन्त्य हुन्छ, अर्थात् सम्बन्ध विच्छेद हुन्छ भनेर कतिपयले यो किसिमले बुझ्नुहुन्छ। अनि कतिपयले चाहिँ फेरि होइन, वकिल अफिस जानुपर्छ अनि वकिलले एउटा कागज बनाउँछ, अनि कागज बनाइसकेपछि वकिलले बनाएको कागजमा चाहिँ श्रीमानले पनि सही छाप गर्नुपर्छ अनि श्रीमतीले पनि सही छाप गरिसकेपछि चाहिँ बल्ल हाम्रो चाहिँ डिभोर्स हुन्छ भनेर चाहिँ कतिपयले यसरी बुझ्नुहुन्छ। अर्थात् अदालत जानै पर्दैन कि पनि भद्र भलाद्मी जम्मा गरेर पनि गर्न सकिन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङको कागज बनाएर एउटा एग्रिमेन्ट जस्तो बनाएर, नत्र भने वकिललाई समातेर वकिलले कागज बनाउँछ। अनि यो फिल्मी शैलीमा कतिपय अवस्थामा हामीले देखेका छौँ नि, फिल्मी शैलीमा एउटा वकिल ठ्याक्क बसिसकेपछि वकिलको अगाडि गएर ठ्याक्क श्रीमान र श्रीमतीले ढ्याक ढ्याक सही छाप हानेपछि अदालतै नगइकन चाहिँ डिभोर्स हुन्छ भनेर कतिपयको यो किसिमको पनि बुझाइरहेको छ। तर यो बुझाइ एकदमै गलत हो। तपाईँले चाहिँ आफ्नो गाउँमा भद्र भलाद्मीहरू जम्मा गरेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको कागजहरू बनाएर चाहिँ त्यसरी त्यहाँ त्यो कागजमा चाहिँ श्रीमान र श्रीमती अबदेखि हामी होइनौँ, अबदेखि हामी चाहिँ अलग अलग बस्छौँ, अबदेखि चाहिँ उसले पनि अर्को विवाह गर्न पाउँछ, मैले पनि अर्को विवाह गर्न पाउँछ भन्ने शब्दहरू उल्लेख गरेकै भरमा भद्र भलाद्मीहरू जम्मा गरेर सही छाप ठोकेकै भरमा तपाईँको डिभोर्स हुँदैन। त्यस्तै गरेर वकिलको कार्यालय गएर श्रीमान र श्रीमतीले चाहिँ त्यही वकिलले पनि त्यस्तै त्यस्तै शब्दहरू राखेर चाहिँ त्यस्तै त्यस्तै बुँदाहरू राखेर बनाएको पेपरमा चाहिँ तपाईँले सही छाप गर्दैमा तपाईँको डिभोर्स हुँदैन। कुनै पनि त्यस्तो कुनै तपाईँलाई चाहिँ म डिभोर्स गरिदिन्छु भनेर कुनै फेरि तेस्रो व्यक्तिले पनि त्यसरी बनाउला कुनै एउटा कागज ल्याएर, तपाईँले यो नसम्झिनु कि यो यसरी नबुझ्नु कि यसरी कुनै वकिल अफिसमा गएर या भद्र भलाद्मी जम्मा गरेर चाहिँ एउटा पञ्चायत जस्तो बसेर चाहिँ तपाईँको डिभोर्स हुँदैन भनेर चाहिँ तपाईँले बुझ्नुहोस्। डिभोर्स गर्नको लागि चाहिँ अनिवार्य रूपमा चाहिँ अदालतमा जानुपर्ने हुन्छ। यदि तपाईँ बाहिर हुनुहुन्छ भने अदालतमा नगइकन पनि डिभोर्स गर्न चाहिँ सकिन्छ, तर त्यसको लागि चाहिँ पावर अफ एटोर्नी चाहिँ तपाईँले तपाईँको सट्टामा चाहिँ कसैलाई दिनुपर्ने हुन्छ। पावर अफ एटोर्नी तपाईँ मानौँ तपाईँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ पावर अफ एटोर्नी तपाईँको परिवारको कुनै एउटा व्यक्ति या त भने तपाईँको लयरलाई नै दिएर अनि तपाईँको सट्टामा त्यो व्यक्ति चाहिँ फेरि अदालतमा उपस्थित हुनुपर्छ अनि उहाँ अदालतमा पुगेर चाहिँ तपाईँको सट्टामा चाहिँ सही छापहरू औँठा छापहरू सबै गरेर मात्र सम्बन्ध विच्छेद हुन्छ। अर्थात् कोही न कोही व्यक्ति चाहिँ अदालत पुग्नै पर्यो हो, यसरी चाहिँ सम्बन्ध विच्छेद हुन्छ। नत्र भने।